Hello everyone, good morning. Welcome to Garima's World. आज न्यू डे अनि न्यू ट्रिप, अनि आजको ट्रिपको लागि चाहिँ म रेडी भइसकेको छु। आज चाहिँ हामी यहाँको बालीको biggest temple, Temple of Heaven जाँदैछौँ, जुन चाहिँ यस्तो गेट जस्तो सेपमा हुन्छ। हजुरहरूले यो बालीको इन्स्टाग्रामेबल पिक्चरहरूमा देखिरहेको टेम्पल हो, Temple of Heaven. It's a long ride from Kuta. हामी चाहिँ कुटामा बसिरहेको छौँ अनि ट्राफिकले गर्दा त्यहाँ पुग्न चाहिँ हामीलाई 3 आवर्स जति लाग्न सक्छ भनेर हाम्रो ड्राइभरले भन्नुभएको छ। अनि हामी अर्ली मर्निङ पिकअप भएर गाडीमा अहिले बसिरहेको छौँ। अनि अहिले बिहानको 6 बजेको छ। सो अगाडिको जर्नी म हजुरहरूलाई देखाउने नै छु। Let's go. अनि यो चाहिँ यहाँको फेमस फ्लावर हो है। कस्तो ब्युटिफुल, यो चाहिँ नेचुरल फ्लावर हो, मैले कपालमा लगाइरहेको। It looks so pretty अनि मेरो आउटफिटसँग पनि म्याच गरिरहेको छ। म चाहिँ अहिले मिडल अफ the वेमा ओर्लेको छु। हाम्रो एकजना फ्रेन्डलाई वेट गर्नु पर्यो होइन, यहाँको नयाँ फ्रेन्ड। भोलि चाहिँ बालीमा एउटा फेस्टिभल छ, एन्ड अफ the festival हो। 10 डेजसम्म चलेको थियो, भोलि लास्ट डे हो। अनि त्यो फेस्टिभलको लागि पनि म एक्साइटेड छु। म भोलिको फेस्टिभलमा के के हुन्छ भनेर हेर्नलाई एक्साइटेड छु, किन भन्दा फर्स्ट डेमा चाहिँ एकदम ब्युटिफुल भएको थियो। 17thमा सुरु भएर 27thमा सकिन्छ। So tomorrow is the 27th। अनि कस्तो हुन्छ म हजुरहरूलाई देखाउँछु।
ड्राइभरले जसलाई वेट गरिराख्नु भएको थियो उहाँ आइसक्नु भएको छ, त्यसैले हामी चाहिँ अब फेरि कारभित्रै जाँदैछौँ।
Let's get into the car.
हामी चाहिँ क्विक कफी ब्रेकको लागि यो यहाँको डिपार्टमेन्ट स्टोर सर्कल के कुटामा आएको छौँ। हामी चाहिँ क्विक ब्रेकफास्ट ग्र्याब गरेर अब चाहिँ जाँदैछौँ।
Bali Island. Kuta and Ubud is the middle.
Is that lotus?
Yeah, lotus.
Yeah.
Lotus flower.
हामी जान लागेको ठाउँ चाहिँ अलि लेट जाँदा धेरै बिजी हुन्छ, त्यही भएर बिहान नै निस्किनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले होटलमा ब्रेकफास्ट गर्न भ्याएनौँ र अघि ग्र्याब गरेको कफी र लाइट स्न्याक्स चाहिँ हामी कारमै बसेर खायौँ।
अहिले चाहिँ हामी टेम्पल अफ हेभनको पार्किङमा आइपुगेको छौँ। अनि यो चाहिँ सटल बस हो, यहाँबाट टेम्पलसम्म सटल बसमा जानुपर्छ। सो हामी चाहिँ टिकट काउन्टरमा टिकट लिन जाँदैछौँ।
हामी चाहिँ यो टिकट लिएर अब टेम्पल अफ हेभनमा जाँदैछौँ।
50 people.
जुन जुलाई चाहिँ अलि टुरिस्टिक सिजन भएको हुनाले जाने बित्तिकै पालो चाहिँ आउँदैन। गेटमा उहाँहरूले टोकन दिनुहुन्छ अनि त्यो टोकन चाहिँ डिफ्रेन्ट लोकेसनहरूमा राखिएको हुन्छ, त्यो कसको पालो आयो भनेर बोलाउनको लागि। अनि त्यसको बिचको टाइममा चाहिँ वरिपरिको अरू टेम्पलहरूमा यसरी फोटो भिडियोहरू खिच्न सकिन्छ, किन भन्दा आफ्नो टर्न आउँदासम्म चाहिँ लगभग 1.5 घन्टा 2 घन्टा चाहिँ वेट गर्नुपर्ने हुन्छ। तर त्यो वेटिङ टाइम चाहिँ गएको थाहा नै हुँदैन, किन भन्दा वरिपरि डिफ्रेन्ट कल्चरल ड्रेस लगाइरहेको मान्छेहरू हुन्छ अनि उनीहरूलाई हेर्दा डिफ्रेन्ट पोजेसहरू गरेको अनि वरिपरिको यो अरू टेम्पलहरूमा पनि फोटोहरू खिच्न सकिन्छ। त्यहाँ डिफ्रेन्ट प्लेसेसहरू छ। सो 1-2 घन्टा चाहिँ इजिली नै बित्छ। गेट अफ हेभनमा चाहिँ यो लाइभ प्रपोजल मैले क्याप्चर गर्दैछु। यो चाहिँ will you marry me वाला प्रपोजल हो। अनि त्यसपछि सबैजना क्राउडले चियर अप गरेर सबैजनाले तालीहरू बजायौँ।
अहिले चाहिँ हामी यो टेम्पल अफ हेभनमा हाम्रो पिक्चर खिच्नलाई वेट गरेर बसिरहेको छौँ। यहाँ चाहिँ पछाडि ब्याक पनि देखाउनु मिल्दैन, सो मैले स्कार्फले हाइड गरिरहेको छु।
यहाँको माहौल चाहिँ एकदम ह्यापनिङ हुन्छ। एकजनाले 4 टाइप्स अफ पोज दिन मिल्छ र कपालले 4 होइन, त्यही भएर एउटा मान्छेको चाहिँ 12वटा पोजेस हुन्छ। अनि यो हेर्दै गर्दाखेरि त्यो टाइम बितेको थाहा नै हुँदैन, सो रमाइलो लाग्छ।
हेलो एभ्रिवान, यो चाहिँ टेम्पल अफ हेभन भन्दा अगाडिको टेम्पल हो। अनि अहिलेको माहौल चाहिँ यस्तो छ, आफ्नो टर्न नआउँदासम्म चाहिँ यता बस्ने ठाउँ चाहिँ यता वेट गर्नुपर्छ। अनि वेटिङ टाइम चाहिँ 2 आवर्स जति हुनसक्छ। पछाडि गेट अफ हेभन छ।
गेट अफ हेभनमा चाहिँ मिलाएर फोटो खिचिदिने चाहिँ त्यहीँको मान्छेले हजुरको फोनहरूबाट खिचिदिने हो। उहाँहरूले आफै मिररमा रिफ्लेक्सन गराएर त्यहाँ मिलाएर आफै खिचिदिनुहुन्छ, त्यो टिकटमै इन्क्लुडेड हुन्छ भनौँ न। अनि हाम्रो टर्न आयो फाइनली।
यो चाहिँ टेम्पल अफ हेभन जाने बाटो हो। हामी चाहिँ अब फर्किँदैछौँ। यहाँ चाहिँ यस्तो फ्रुटहरू छ।
अहिले चाहिँ हामी यहाँ लन्च गर्न आएको छौँ। अनि यो चाहिँ गाउँै गाउँको भित्रबाट जानुपर्ने हुन्छ यो गेट अफ हेभन जाँदा, आइल्यान्ड हो नि त। अनि त्यसपछि यहाँ बिचमा चाहिँ खासै ठुलो मार्केटहरू छैन। अनि यहाँ रेस्टुरेन्टहरू चाहिँ छ, यस्तो टुरिस्टहरू आउँछ भनेर। अनि हामी लन्च गर्न चाहिँ त्यहीँको एउटा रेस्टुरेन्टमा गयौँ।
आफ्टर लन्च हामी चाहिँ तीर्थगङ्गामा जाँदैछौँ। यो चाहिँ वकिङ डिस्टेन्समै रहेछ हामीले अहिले लन्च गरेको रेस्टुरेन्टबाट। अनि टेम्पल अफ हेभनबाट पनि 10 मिनट्स जति नै छ होला। सो एकदमै क्लोज छ। हाम्रो टिकट चाहिँ यहाँ ड्राइभरले लिइदिँदै हुनुहुन्छ। अब चाहिँ हामी तीर्थगङ्गाभित्र एन्टर गर्छौँ।
यो तीर्थगङ्गा चाहिँ हजुरहरूले बालीको रिल्सहरू भिडियोहरूमा देखिरहेको ठाउँ हो। यो चाहिँ कोही फिसको लागि एकदमै पपुलर छ। यहाँको कोही फिसलाई फिड गरेको रिल्स भिडियोहरू चाहिँ कति धेरै मेरो फिडमा आउँथ्यो कि, अनि म त्यो कोही फिस देखेर नै यो ठाउँमा आउँछु भन्ने चाहिँ सोचेको थिएँ। त्यसपछि हामीले केही फोटो भिडियोजहरू खिच्यौँ। यो एङ्गलबाट चाहिँ त्यति लाइट मिलिरहेको छैन। टिकट काटिसकेपछि चाहिँ यो माछाहरूलाई खुवाउने यो खाना चाहिँ यहीँ दिनुहुन्छ। त्यो चाहिँ फिसहरूलाई फिड गर्दा उनीहरू चाहिँ वरिपरि झुमिन आउँछन्। तीर्थगङ्गाभित्र चाहिँ एउटा वान रुम म्युजियम पनि छ, जुन चाहिँ माथिको फ्लोरमा गएर हेर्दाखेरि चाहिँ यहाँको लिडरहरूको पिक्चर्सहरू थियो र त्यहाँबाट माथिको फ्लोरबाट चाहिँ बाहिरको भ्यू हेर्दाखेरि अझै बेटर देखिरहेको थियो। यो चाहिँ लिडरहरूको फोटोहरू हो अनि यो भ्यू चाहिँ तीर्थगङ्गाको हो। बालीको चाहिँ प्रायः जसो टेम्पल होस् या अरू कुनै नेचुरल एट्र्याक्सन होस्, जहाँ गए पनि एउटा टिकट काटिसकेपछि पनि पे गर्नुपर्ने डिफ्रेन्ट सानो सानो अमाउन्टहरू भइराख्ने रहेछ। त्यही भएर यदि हजुरहरू बाली ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ क्यास चाहिँ बोकेर हिँड्नुहोला। यहाँ चाहिँ हामी दुवैजनाले कोही फिसलाई फिड गरेको भिडियो चाहिँ हाम्रो ड्राइभरले खिचिदिँदै हुनुहुन्छ। आजको ट्रिपको लागि चाहिँ हामीले गाडी रिजर्भ गरेको थियौँ अनि त्यसको लागि चाहिँ ड्राइभरले टुर गाइडको पनि काम गर्नुहुन्छ र त्यसमा चाहिँ फोटोसोटो खिचिदिने सबै एक्टिभिटीहरू पर्छ।
अब चाहिँ हामी तीर्थगङ्गाबाट निस्केर गाडीमा जाँदैछौँ। हाम्रो चाहिँ हामी यो गोवा राजा वाटरफलमा आएको छौँ। अहिले चाहिँ हामी यो गोवा राजा वाटरफल भएतिर जाँदैछौँ अनि माथि चाहिँ क्याफे रहेछ।
यो वाटरफल चाहिँ हामी फर्किने बाटोमै पर्ने रहेछ अनि यहाँको फेमस पनि रहेछ। त्यही भएर चाहिँ हामी यो वाटरफल पनि पस्ने निर्णय गऱ्यौँ। मैले चाहिँ टेम्पल मात्रै जाने गरी ड्रेस लगाएको थिएँ, किन भन्दा यो वाटरफलमा जानलाई चाहिँ अलि धेरै हिँड्नुपर्ने रहेछ अनि यो ल्याडरहरू पनि कति धेरै थियो अनि त्यो हिँडेर जान चाहिँ लङ ड्रेस लगाएर अलि डिफिकल्टै हुन्थ्यो। सुरुमा चाहिँ म जाँदिनँ कि भन्ने सोचेको थिएँ, तर अब आइसकेपछि जाऊँ न त भन्ने सोचेँ, तर गएर चाहिँ एकदम ठिक गरेँ भन्ने फिल भयो पछि मलाई।
जाँदै गर नि त नि।
मेरो ड्रेस यति लङ भएर हिलोहरू समाइरहेको थियो कि त्यही भएर चाहिँ मैले यसरी कम्मरमा बाँधेर भए पनि वाटरफलसम्म पुगेँ।
यो प्लान्ट चाहिँ मलाई कस्तो अनौठो लागेको, अङ्गुरको झुप्पा जस्तो देखिरहेछ, एकदम डिफ्रेन्ट छ। अनि यता स्विङ पनि छ। स्विङ चाहिँ यता जताततै हुँदो रहेछ। अनि यो इन्डोनेसियन स्टाइलको हाउस। मेन चाहिँ मैले यो प्लान्ट देखाउन खोजेको।
To how to make a good relation with the nature.
With the nature?
Yeah, the nature.
Yeah.
Like, for example, we cleaning beach together, how to maintain our nature.
हामी चाहिँ वाटरफल हेरिसकेपछि चाहिँ अगाडि बढ्यौँ र बिचबिचमा चाहिँ यस्तो एकदमै धेरै टेम्पल्सहरू बाटोमा पर्छ कि। बालीमा चाहिँ जताततै नै टेम्पल्सहरू हुन्छ, एकदमै धेरै टेम्पल्सहरू छ। अनि आइल्यान्ड अफ गड्स पनि भन्छ त्यही भएर बालीलाई, किन भन्दा एकदमै धेरै नै फेस्टिभल हुने रहेछ त्यहाँ पनि। आजको दिन चाहिँ हाम्रो एकदमै लामो बित्यो, किन भन्दा बिहानै 6 बजेदेखि नै स्टार्ट भएको थियो। र आजको ओभरअल हामीले गेट अफ हेभन, तीर्थगङ्गा, गोवा राजा वाटरफल र अरू सानोतिनो टेम्पलहरू घुमिसकेपछि आजको हाम्रो डे चाहिँ यहीँ एन्ड भएको छ। र साँझ चाहिँ हामीले होटल नजिकैको रेस्टुरेन्टमा गएर डिनर गऱ्यौँ र डिनर गरिसकेपछि चाहिँ हामी यो कोकोनटको मात्रै के के डिजर्टहरू पाइने ठाउँ रहेछ है, त्यहाँ आएर आइसक्रिम खायौँ र आजको डे हाम्रो यहीँ एन्ड भयो। Thank you for watching.